दर्शकबिन, महिला च्याम्पियनसिपको क्वालिफायर्स भर्खरै मात्रै सम्पन्न भएको थियो, जसमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले पनि अन्तिम अन्तिम चरणमा आइपुगेर अन्तमा भने उज्बेकिस्तानसँग पराजित भएसँगै नेपाली राष्ट्रिय महिला फुटबल टिम समूह एफबाट बाहिरिएको थियो। यो सँगै उज्बेकिस्तान भने समूह एफबाट विजेता बन्दै एएफसी क्वालिफायर्स भएको थियो। भने दर्शकबिन, त्यस्तै कुरा गर्ने भने दक्षिण एसियाका पाकिस्तानले पनि सम्भावना भने धेरै बोकेको थियो, तर अन्तमा भने चाइनिज टाइपे जस्तो टिमसँग पराजित हुँदाखेरि पाकिस्तान पनि क्वालिफाइड हुन सकेन। त्यस्तै दक्षिण एसियाकै अर्को आशलाग्दो टिम रहेको थियो भुटान, तर पनि भुटानले दुई खेल एकदम उत्कृष्ट खेल खेले तापनि अन्तिममा भने इरान र जोर्डन जस्तो टिमसँग पराजित भएको कारणले गर्दा चाहिँ भुटान पनि अन्तमा क्वालिफाइड हुन सकेन। भने दक्षिण एसियाबाट दुई राष्ट्र जसले चाहिँ एसियन कप खेल्ने पक्का भयो, यानि कि एसियन कप क्वालिफायर्स गर्यो, जुन देशको कुरा हो भने छिमेकी राष्ट्र भारत र बङ्गलादेश। एउटा रोमाञ्चक कुरा त के रह्यो भने बङ्गलादेशी महिला फुटबल टिमले पहिलो पटक इतिहासमै एसियन कप चाहिँ खेल्ने भयो, त्यो पनि आफूभन्दा 73औं स्थान अगाडि रहेको म्यानमार जस्तो टिमलाई हराएर बङ्गलादेशी महिला फुटबल टिम पहिलो पटक एसियन कपमा क्वालिफायर्स भएको थियो। दर्शकबिन, यो सँगै एएफसी एसियन कपमा चाहिँ 12 राष्ट्रले खेल खेल्ने पक्का भएको, जसमा कुरा गर्ने भने आयोजक राष्ट्र अस्ट्रेलिया, त्यस्तै कोरिया, त्यस्तै Japan, Chinese Taipei, Bangladesh, Philippines, Vietnam, India र चाइना रिपब्लिक, त्यस्तै कोरिया, उज्बेकिस्तान र इरान गरेर चाहिँ 12वटा राष्ट्रले एसियन कप खेल्ने पक्का भएको। दर्शक पनि यो सँगै आज मात्रै सम्पन्न भएको छ जुन चाहिँ समूहको ड्र। अब चाहिँ फाइनल कुन टिम कुन कुन समूहमा परेको छ भन्ने कुरा एसियन वुमन्स फुटबल कपको आज समूहको चाहिँ ड्र भएको थियो, जसको कारणले गर्दा चाहिँ मैले तपाईँहरूलाई यहाँनिर अलरेडी थम्बनेलमा दिइसकेको छु, दक्षिण एसियाका दुई टोली खेल नखेलिकनै बाहिरियो भनेर भन्दा पनि हुन्छ भन्ने स्थितिले मैले तपाईँहरूलाई यो भिडियो बनाएर दिएको, किनभने भारत र बङ्गलादेश यस्तो समूहमा परेको छ जुन समूह सबैभन्दा कठिन समूह रहेको छ दर्शकबिन, किनभने जसले चाहिँ बारम्बार एसियन कप जितेको छ त्यही टिमसँग चाहिँ बङ्गलादेशी महिला फुटबल टिम परेको छ र जसले चाहिँ एसियन कप जितेको थियो र जित्दै आएको छ त्यहीसँग फेरि परेको छ भारत, जसको कारणले गर्दा चाहिँ बङ्गलादेशी महिला फुटबल टिम र भारतीय फुटबल टिमको लागि एकदमै कठिन समूह रहेको छ र सम्भवतः खेलै नखेलिकन हारिसक्यो भनेर पनि फरक पर्दैन। किन मैले भनेको छु भन्दाखेरि त्यस्तै कठिन समूहमा परेको कारणले गर्दाखेरि चाहिँ दर्शकबिन, हुन त असम्भव भन्ने कुरा केही पनि छैन, किनकि बङ्गलादेशी महिला फुटबल टिमले पहिला नै देखाइसकेको छ कि आफूभन्दा 73औं स्थानमा अगाडि रहेको म्यानमार जस्तो टिमलाई हराएर पहिलोपल्ट एसियन कपमा छनौट भएको भने यतातिर विश्वकप खेलिसकेको टिमलाई हराएर छिमेकी राष्ट्र भारत पनि क्वालिफाइड भएको, जसको कारणले गर्दाखेरि असम्भव भन्ने कुरा चाहिँ केही छैन। तर पनि हामीले समग्रमा हेर्दाखेरि चाहिँ एकदमै कठिन समूहमा यी दुई टोली चाहिँ परेका छन्। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर है त। दर्शकबिन, साफका दुई टोली बङ्गलादेश र भारत एएफसी महिला एसियन कपको कठिन समूहमा परेका छन्। दर्शकबिन, एसियन फुटबल महासङ्घ एएफसीले मलेसियाको कुआलालम्पुर स्थित एएफसी मुख्यालयमा मङ्गलबार विभाजन गरेको हो। दर्शकबिन, बङ्गलादेश साबिक विजेता चीनसँगै समूह बीमा परेको छ। सन् 2022मा भारतमा भएको पछिल्लो संस्करणको फाइनलमा चीनले दक्षिण कोरियालाई 3-2ले पराजित गर्दै नौपल्ट उपाधि उचालेको थियो। यो समूहमा चीन र बङ्गलादेशसँगै उत्तर कोरिया पनि छ। उत्तर कोरिया सन् 2001, 2003, 2008को च्याम्पियन टोली हो। उज्बेकिस्तानले भने 2095, 97, 99 र 2001मा सहभागिता पनि जनाएको थियो। समूह चरण पार गर्न सकेको छैन जुन चाहिँ उज्बेकिस्तान टिमले भने बङ्गलादेशले भने यो डेब्यू प्रतियोगिता हुनेछ। भारत भने सन् 2014 र 18को च्याम्पियन टोली रहेको जापानसँगै समूह सीमा परेको छ। जापान पछिल्लो संस्करणमा सेमिफाइनल पुगेको टोली हो। यी दुई रहेको समूहमा भियतनाम र चाइनिज टाइपे पनि छन्। चाइनिज टाइपे पनि 3 पल्टको विजेता टोली हो। यो टोलीले सन् 1977, 1979, 1981मा उपाधि जितेको थियो। भियतनाम भने 2024 र 2022मा छैठौँ भएको टोली हो। गत संस्करणमा पनि भियतनामले क्वार्टर फाइनलसम्म पुगेको थियो। भारतले 23 वर्षपछि प्रतियोगितामा पुनरागमन गरेको। भारतले अन्तिमपल्ट सन् 2003मा प्रतियोगिता खेलेको थियो। गत संस्करण आयोजक भए पनि कोरोना महामारीका कारण सहभागिता जनाएन भारतले। वेल दर्शकबिन, यो सँगै अब दक्षिण एसियाका दुई राष्ट्र बङ्गलादेश र भारतले भने एएफसी एसियन कप खेल्ने त भएको छ, तर पनि एकदमै समयकै कठिन टोलीसँग खेल खेल्नु परेको छ। जसले चाहिँ 9-9 पटक एसियन कप जितेको छ त्यो टोलीसँग बङ्गलादेशले खेल्नु परेको छ, जसको कारणले गर्दा चाहिँ एकदमै यो चाहिँ कठिन चुनौती रहेको छ यो बङ्गलादेशी महिला फुटबल टिम र भारतको लागि। तपाईँलाई यसको विषयमा के लाग्छ? तपाईँले जस्तोको जस्तै लागेको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।